नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो संवाद श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामीले व्यक्ति विषय र विशेषको यो संवादमा नेपाल सरकारका एकजना मन्त्रीलाई निमन्त्रणा गरेका छौँ, जो बारम्बार मन्त्री हुनुभएको छ। नेकपा एमालेको पृष्ठभूमिबाट लामो समय राजनीति गर्दै पछिल्लो पटक आफै दल सञ्चालन गर्दै अहिलेको सरकारमा खानेपानी तथा सरसफाई मन्त्री बन्नुभएका प्रेमबहादुर सिंहलाई आज हामीले संवादका लागि आमन्त्रण गरेका छौँ। स्वागत छ मन्त्रीज्यू।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
यो मन्त्री पदको विषयमा चाहिँ तपाईँको विषयमा मानिसहरू अलि धेरै किस्सा गाँस्छन्। तपाईँ मन्त्री खोज्दै जानुहुन्छ कि मन्त्री चाहिँ तपाईँलाई खोज्दै आउँछ?
कुरा के हो भने विभिन्न समयमा मैले लामो अवधिसम्म राजनीति गरेर आएको पृष्ठभूमि हो र अहिलेका समसामयिक राजनीतिक दलका प्रमुख नेताहरूसँग मैले लामो अवधिसम्म विभिन्न कालखण्डमा काम गरेको छु र सबैसँग राम्रै सम्बन्ध पहिचान छ।
मन्त्री माग्ने, कुराकानी गर्ने, बार्गेनिङ गर्ने हल छ त केही?
अनि त्यस्तो गर्ने क्रममा अब पहिलोपटक 53 र 54 सालमा म नेकपा एमालेको तर्फबाट कानुन मन्त्री भएको थिएँ। त्यसो छोटो अवधि थियो। म पहिले कानुन मन्त्री भएँ, त्यसपछि राज्यसभाको पदावधि सिद्धिएर मैले राजीनामा गरेँ। फेरि त्यस बेलाको संविधान बमोजिम संसद सदस्य नभएको मान्छे पनि सरकार मन्त्री बन्न सक्ने प्रावधान थियो, त्यही अनुसार फेरि म पुनः भएँ, तर समय एकदम छोटो थियो। अब संविधान सभाको निर्वाचन भइसकेपछि 66 सालमा पुनः म मन्त्री, कानुन मन्त्री नै भएँ, माधव नेपालजीको नेतृत्वको सरकारको। र त्यसपछि संविधान जारी भइसकेपछि केपी ओली नेतृत्वको सरकार बन्दाखेरि अब यो खानेपानी तथा सरसफाइ मन्त्रालय पहिलोपटक स्थापना भयो र त्यसको म मन्त्री भएँ।
त्यो मन्त्रालय त तपाईँकै लागि जस्तो भयो नि, स्थापना भएपछि पनि तपाईँ, अहिले पनि तपाईँ।
अनि त्यसपछि अहिले म त्यही मन्त्रालयमा फेरि आएँ। अब त्यो मन्त्रालय वास्तवमा भन्ने हो भने खानेपानी र सरसफाइलाई जनताको मौलिक हकको रूपमा नयाँ संविधानले प्रत्याभूत गर्यो। त्यसै पृष्ठभूमिमा त्यो मन्त्रालयको स्थापना भएको थियो। तर त्यो सुरुमा त्यो मन्त्रालय स्थापना हुँदा र म त्यहाँ आउँदा त्यहाँ वास्तवमा यो मन्त्रालय त हिजो कहिले भौतिक योजना मन्त्रालय, कहिले सहर विकास मन्त्रालयको महाशाखा मात्रै थियो। अब यसले मन्त्रालय भइसकेपछि म त्यहाँ आउँदाखेरि बस्ने ठाउँ पनि थिएन। मैले कार्यभार सम्हाल्नै मलाई 6 दिनपछि मात्रै मन्त्रालय जानुपर्ने अवस्था भयो। अनि त्यसको खानेपानी तथा सरसफाइका कार्यक्रमहरू, बजेटहरू आवश्यक पर्ने केही पनि थिएन। मैले त्यो कार्यकालमा सकेसम्म खानेपानी, सरसफाइ र आरोग्यताका थुप्रै नयाँ कार्यक्रमहरू मैले तर्जुमा गरेँ, नयाँ नयाँ नीतिहरू तर्जुमा गरियो, त्यसको लागि आवश्यक बजेटको व्यवस्था गरियो र खानेपानीले अलिकति लियो। जस्तो मेलम्ची खानेपानी आयोजना म मन्त्री हुँदाखेरि शून्यमा थियो काम, किनभने त्यसबेला भूकम्प र आर्थिक नाकाबन्दीको कारणले अगाडि बढ्न सकिरहेको थिएन। त्यसले हर उपाय अवलम्बन गरेर महिनाको 1000 मिटरभन्दा बढी, 1 किलोमिटरभन्दा बढी हामीले त्यो कामलाई अगाडि बढायौँ र अहिले त करिब करिब अब 5 किलोमिटर मात्रै बाँकी छ। त्यस्तै तराईका 20 जिल्लालाई आर्सेनिक, त्यहाँ पानीमा आर्सेनिक छ, असाध्य स्वास्थ्यका लागि घातक, त्यो धेरै वर्षदेखि पहिचान चाहिँ भएको थियो, तर त्यसलाई के गर्ने भन्ने कुनै कार्यक्रम अगाडि सारिएको थिएन। मैले 20 जिल्लालाई सम्बोधन गरेर तराई मधेस खानेपानी सुधार कार्यक्रम भनेर एउटै योजना 20 जिल्लाको लागि अगाडि सारेँ, जसमा यो आर्थिक वर्षभित्रै सम्पन्न हुने गरी 106वटा आयोजनाहरू 20 जिल्लामा त्यहाँ अहिले सञ्चालनमा आएको छ। त्यस्तै सुर्खेत सुखाग्रस्त क्षेत्र, सुर्खेत, तानसेन, गोर्खा, आगना मौवा, हलेसी क्षेत्र, पकरबास, मुगुको सोरुकोट लगायतका सुखाग्रस्त क्षेत्रहरूमा एउटा हेभी लिफ्टिङ कार्यक्रम मैले अगाडि सारेँ जो सञ्चालनमा छन्। मूलत एक घर एक धाराको अवधारणा अगाडि सारियो र लागू छ अहिले। अब कुनै पनि खानेपानी आयोजना सञ्चालन भयो भने यति घरलाई यति धारा भन्ने हुन सक्दैन। प्रति घर प्रति धारा चाहिन्छ, प्रति घर प्रति शौचालय चाहिन्छ। यी यावत खानेपानीसँग सम्बन्धित कुराहरू अगाडि सारेपछि यसले खानेपानी तथा सरसफाइले केही गति प्राप्त गरेको थियो। तर त्यो अवधि जम्मा 7 महिनाको, त्यो 7 महिनाभित्र
भनेको तपाईँ त्यहाँ त्यो त अब मन्त्रालय नै नयाँ गठन गरेर तपाईँकै लागि भाग बनाएर बनाएको मन्त्रालय, कतिपयले त त्यति बेला त अप्ठ्यारै भएको थियो। कसैलाई पशुपक्षी मन्त्री भन्यौँ हामीले, कसैलाई सरसफाइ हुँदाहुँदै कुचो मन्त्री भन्यौँ, होइन?
त्यसैले त्यस बेला त्यो मन्त्रालयले एउटा गति लियो। अब त्यो पहिले पनि कानुन मन्त्रालयमा गएँ, कानुन मन्त्रालय नयाँ थिएन। कानुन मन्त्रालय त्योभन्दा थुप्रै पुराना कानुन मन्त्रीहरू पनि त्यहाँ हुनुहुन्थ्यो, आइसक्नु भएको थियो। तर थियो, तर त्यहाँ गर्दा पनि कानुन मन्त्रालयमा मैले जुन कार्य सम्पादन गरेँ त्यो अहिले म अरू भन्दिनँ, कानुन क्षेत्रमा अहिले पनि त्यसलाई सम्झना गरिन्छ।
संरचना बनिसकेको मन्त्रालय थियो, तपाईँ त गएर त्यहाँ नीतिगत काम गर्ने मात्रै कुरो भयो। तर तपाईँ कामका हिसाबले भन्दा नि व्यक्तिगत चलाखीका हिसाबले मन्त्री बन्नुहुन्छ भन्छन्,
त्यो मान्छेहरूलाई भन्ने स्वतन्त्रता छ। त म के भन्छु भने म
होइन? अहिले देखिएको दृष्टान्तले पनि त्यस्तै त्यस्तै भन्छ, प्रेमबहादुर सिंह मन्त्री हुनेकै लागि राजनीति गरिरहेको हो कि जस्तो क्या।
दृष्टान्तले होइन, त्यो अब त्यो राजनीति गर्दाखेरि मन्त्री भइन्छ, त्यसलाई अन्यथा सोच्नु हुँदैन। तर म
ठुलो दलमा बस्दा पनि मन्त्री, दलबाट भाग्दा पनि मन्त्री, सानो दल बनाउँदा नि मन्त्री, निर्वाचन आयोगले पार्टी नै खारेज गरिदिँदा नि मन्त्री,
काम गर्छु, म काममा इमान्दारीपूर्वक, म प्रचारभन्दा पनि कामलाई महत्त्व दिन्छु र आफ्नो बुद्धि र विवेकले भेटाएसम्म म एकदमै राम्रो ढङ्गले मेहनतमा डुबेर काम गर्छु। त्यसै किन आत्मविश्वास पनि भयो, मैले देखाएको 5-5 मन्त्री हुँदाखेरि म कहीँ विवादित पनि भइनँ।
त्यो तपाईँको आत्मविश्वास भयो।
मेरो कामको अहिले कामको गति भएन भनेर मलाई कसैले ऊ पनि गर्ने मैले ठाउँ दिएको छैन।
तर तपाईँले दाबी गर्न सक्नुहुन्छ र मन्त्रीज्यू, केपी ओलीको पालामा 7 महिना मन्त्री बस्दाखेरिमा राम्रो काम गरे भएर पुष्पकमल दाहालले तपाईँलाई त्यही मन्त्री बनाऊ हो र?
अब यो घटनाक्रमहरू कस्तो हो भन्नुहुन्छ भने धेरै लामो इतिहासको चर्चा अहिले गर्ने समय नहोला। अब अहिलेका समसामयिक राजनीतिक नेताहरूसँग मेरो लामो सहकार्य विभिन्न कालखण्डमा भयो भन्ने म अघि नै यहाँलाई निवेदन गरेँ। मेरो प्रचण्डजीसँग पनि एक प्रकारको सहकार्य भएको तपाईँहरूलाई थाहा छ। हिजो हामी संविधान निर्माणका क्रममा 30वटा राजनीतिक दलको एउटा मोर्चा थियो, तपाईँहरूलाई थाहा छ, जसको प्रचण्डजी संयोजक हुनुहुन्थ्यो, म प्रवक्ता थिएँ।
त्यही संयोजकबाट फुत्त भागेर उहाँ चाहिँ अर्को किताब पुग्नु भयो।
त्यो त्यो दुई दुई पटक अर्को किताबमा पुग्दा पनि हामी पुष्पकमलजी हामी सँगै थियौँ, म अलग गएको होइन। त्यसमा दुई दुई पटक बनेको छ मोर्चा। एकपटक संविधान सभा पहिलो अवसान भइसकेपछि मोर्चा बन्यो, त्यसको पनि म संयोजक थिएँ। पछि संविधान सभाको 70 चुनाव भइसकेपछि पनि एउटा मोर्चा बन्यो, म त्यसको पनि संयोजक थिएँ। अब स्वाभाविक रूपले 20-30 दलको एउटा संयोजकका नाताले अब मैले जो काम गर्दाखेरि त्यत्रो दलसँग मेरो एक किसिमको सम्बन्ध भयो, म त्यसको प्रवक्ता भएँ। र अब नयाँ सरकार समीकरण केही बन्दाखेरि पनि अब त्यस नाताले पनि उनीहरूले मलाई लिनु अस्वाभाविक होइन।
तर सरकारमा जाने या सरकारबाट बाहिरिने, कुनै पक्षमा लाग्ने या कुनै पक्षसँग विभक्त हुने, त्योसँग नैतिकता भन्ने पनि जोडिन्छ होला।
त्यस्तो कुरा त यसो हो, नैतिकता भन्ने कुरा के हो भने नेपालको राजनीतिकमा अब समस्या नैतिकता ठुला दलहरूबाट सुरु हुन्छ। हेर्नुहोस्, किनभने ठुला दल
भनेको ठुला दलमा नैतिकता नभएपछि सानो दलमा किन चाहियो र?
नैतिकता त्यो भनिने भने नैतिकता भन्दा पनि ठुला दलको बिचको विवादले राजनीतिक अस्थिरताको हामी चर्चा गर्छौँ नि। नेपालमा साना दलहरू राजनीतिक अस्थिरताका वाहक होइनन्, संवाहक भनेका ठुला दलहरू नै हुन्। उनीहरूको अहिले पनि तपाईँ देख्नुहुन्छ संविधान जारी गर्दाखेरि ठुला दलहरू एक ठाउँ उभिए, हामी सबै उहाँहरूको साथमा रह्यौँ। जब संविधान जारी भइसक्यो सरकार गठनमा फेरि उहाँहरू विभाजन आयो। अहिले त्यो जुन हामी समस्या भोग्दैछौँ कारण त्यही हो।
होइन, मेरो तपाईँलाई प्रश्न चाहिँ कहाँनिर हो भने नि, मेरो मात्रै प्रश्न होइन, आम जनताको प्रश्न।
तर अहिले त्यो अहिले सुन्नुहोस्, नैतिकताको प्रश्न ठिक छ
मन्त्री प्रेमबहादुर सिंहलाई के भने, हिजो केपी ओली नेतृत्वको सरकार बन्दा त्यहीँ केपी ओली सरकार अब ढल्ने निश्चित जस्तो भयो, त्यसपछि फुत्त उपियाले के छोडेको जस्तो छोड्ने, अनि अहिले फेरि पुष्पकमल दाहालको नेतृत्वको सरकार बन्यो, फेरि त्यहीँ। यो राजनीति कहाँनिर हो, विचार कहाँ हो, पदप्रतिको आसक्ति कहाँनिर हो भन्ने होला।
होइन, त्यहाँ त्यसमा कतिपय कुरा म यहाँलाई अहिले भन्न पनि नसकौँला। केपी ओली सरकार निर्माण गर्ने क्रममा पनि मेरा केही योगदानहरू छन् कि यहाँहरूलाई थाहा छ केपी ओली र कामरेड प्रचण्ड दुई नदीका किनारा थिए,
एकले अर्कालाई देखिन सहने।
लाई देखि नसहने अवस्था थियो। म त्यस बेला कहिले पनि बाहिर खुला मैदानमा आइनँ, तर उहाँहरूलाई संविधान जारी गर्नलाई एक ठाउँ नभए हुँदैन भन्ने मान्यताका साथ मैले आन्तरिक रूपमा जे भूमिका खेलेको थिएँ पुरस्कार मैले भनिनँ, जसका कारणले त्यो सरकार बन्यो।
त्यसको पुरस्कार पाउनुभयो।
त्यो सरकार बनेपछि त्यो सरकार सञ्चालनमा मेरो पनि सहभागिता स्वाभाविक थियो। त्यो कतिपय कुरा बाहिर आएको छैन। अब तर
तर त्यो सरकारको प्राथमिकता, त्यो सरकारको विचार र आज जुन सरकार बनेको छ र जुन आधारमा बनेको छ यसको बिचमा त ठुलो भिन्नता छ नि। तर दुवै ठाउँमा तपाईँ क्या,
त्यो भिन्नता भए पनि यसको मूल कार्यभारमा भिन्नता छैन, जिम्मेवारीमा भिन्नता छैन। किनभने हामी संविधान निर्माणको चरणमा छौँ। त्यो सरकार पनि संविधान निर्माणकै चरणमा थियो, यो सरकार पनि संविधान निर्माणकै चरणमा बनेको छ। यसको दायित्व भनेको एउटै हो कि संविधानलाई कार्यान्वयन गर्ने, संविधानले निर्धारण गरेको सीमाभित्र निर्वाचन गर्ने, दायित्वमा कुनै अन्तर छैन।
तर केपी ओली सरकार अब ढल्छ भनेपछि बल्ल तपाईँहरूले साथ छोडिदिनु भयो। त्योभन्दा अगाडि कुनै तपाईँहरूको असन्तुष्टि पनि थिएन, गुनासो पनि थिएन, झन्डा र डन्डा पाउनु भएकै थियो।
कुरा त्यस्तो होइन। कुरा के हो भन्दाखेरि सरकार ढल्नुमा हामी त्यहाँ सहभागी सबै दलहरूको केही न केही भाग पर्ला त्यसलाई थाम्न नसक्नुमा। तर त्यो सरकार ढल्नुमा अन्य अन्य कारणका अतिरिक्त अब प्रमुख प्रधानमन्त्री र नेकपा एमालेकै त्यसमा बढी जिम्मेवारी छ। म बाहिरकोलाई दोष दिन चाहन्न, किनभने हामीले थाम्न सक्ने अवस्थामा, बनाउन सक्ने अवस्थामा बनायौँ, थाम्न सक्ने अवस्थामा थाम्यौँ।
तर अन्तिम बेलासम्म त साथ दिनु भएन नि।
होइन, अब अन्तिम बेला साथ दिने भने
राजनीतिमा विश्वास भन्ने, राजनीतिमा नैतिकता भन्ने, राजनीतिमा भोलि पनि चाहिन्छ सहकार्य भन्ने, तपाईँ त फेरि एमालेकै हकमा त एमालेको एक समयको त तपाईँ एउटा क्षेत्रकै खम्बा हो,
थिएँ। त्यस कारणले म अहिले के भन्दैछु भन्दाखेरि त्यस बेला हामीले थामेर त्यो आकाश थामिनेवाला थिएन। किनभने
त्यसो भएर छोडिदिनु भयो, मोर्चा छोडेर भाग्नुभयो बन्दुक फालेर।
हाम्रो पार्टीको जुन जुन भूमिका थियो त्यो भूमिका हामीले मात्र थामेर त्यो सरकार थामिनेवाला थिएन। नथामेपछि पार्टीले आफ्नो स्वतन्त्र निर्णय लिने पार्टीको स्वतन्त्रता हो, त्यसमा त कुनै व्यक्ति विशेषको मात्रै कुरा भएन।
त्यस पछाडि प्रचण्ड सरकारसँग मन्त्रीका लागि फेरि बार्गेनिङ सुरु गर्नुभयो।
बार्गेनिङको कुरा होइन। हेर्नुहोस्, अब हिजो पनि
नत्र प्रचण्डलाई एकमत हुने दलको नेतालाई प्रधानमन्त्री बनाएर उहाँको भ्यागुताको धार्मिक के पुग्छ र मन्त्री बनाएर
कुरा त्यस्तो होइन। मान्छेको भूमिका कहिलेकाहीँ सङ्ख्या मात्रै, सङ्ख्या आवश्यक हुन्छ, कहिलेकाहीँ सङ्ख्या मात्रै सबै चिज हुँदैन। हेर्नुहोस्, तपाईँलाई जब
भनेको तपाईँ राजनीतिको चालबाज खेलाडी हो त्यो भएर।
दोस्रो संविधान सभाको निर्वाचनपछि नेकपा माओवादी केन्द्रको जे हैसियत भयो, अब त्यसले संविधान निर्माणमा एउटा समस्या खडा गर्ने, किन काङ्ग्रेस एमाले त एकदम हटपूर्वक अगाडि बढिसकेको अवस्था थियो नि। त्यसबेला अन्य संविधान सभामा भएका दुई तिहाई दल, जब दुई तिहाई बहुमत उनीहरूसँग थियो, दुई तिहाई दल एक भएर अरू बाहिर भएका दलहरूलाई एक ठाउँमा राखेर हामीले प्रचण्डजीलाई नेपाली राजनीतिको एउटा वा अहिले इन्कार गर्न नसकिने व्यक्तित्व हो। संविधान जारी गर्दा नेकपा माओवादीलाई व्यवस्था गरेर संविधान जारी गर्दा यो शान्ति प्रक्रिया अगाडि बढ्न सक्दैन भन्ने हामीले जुन आन्दोलन गऱ्यौँ, जसको परिणामस्वरूप नेपाली राजनीतिको फेरि केन्द्रबिन्दुमा प्रचण्डजीले हामीले ल्याइपुर्यायौँ। त्यसमा पनि मेरो एकैजना सदस्यको भूमिका थियो। र यहाँलाई मेरो निवेदन गराए के हो भने सङ्ख्या आवश्यक पर्दैन भन्ने मेरो होइन, तर हमेसा सङ्ख्याको मात्रै हिसाब हुँदैन।
मलाई एउटा चिज भनिदिनुहोस् न, नेपालको राजनीतिमा यो दल खोलेर मन्त्रीको व्यवसाय गर्ने यो खेती कहिलेसम्म चल्छ होला?
अब एउटा कुरा यहाँलाई म के निवेदन गर्न चाहन्छु भने संविधान निर्माणको होल प्रक्रिया यहाँहरूलाई म स्मरण मात्रै गराउँछु। संविधान निर्माण भनेको विभिन्न समाजमा रहेका वर्ग, तत्त्व, विचारधारा राख्ने मान्छेहरूको सबैको समानता बढीभन्दा बढी भएर संविधान निर्माण गर्ने हो। त्यो संविधान निर्माणका होल परिदृश्य तपाईँले हेर्नुभयो भने विभिन्न विवादित विषयहरूमा विभिन्न कालखण्डमा त्यहाँ उपसमितिहरू, विवाद समाधानका उपसमितिहरू बनाएका छन्। त्यो उपसमितिमा कुनै यस्तो समिति मलाई देखाउनु जुन समितिमा म छैन।
होइन, मेरो प्रश्न त्यहाँ होइन।
एउटा कुरा सुन्नुहोस् सुन्नु, प्रश्न होइन, म तपाईँलाई भन्दैछु त्यसो होइन, तपाईँलाई एउटा
प्रेमबहादुर सिंहप्रति व्यक्तिगत रूपमा मेरो कोही आरोप पनि होइन, गुनासो पनि होइन। तपाईँ त जस्तो फुलबारी थियो, जस्तो बिउ रोपेको थियो त्यस्तै फुल फुल्या हो। तपाईँलाई के दोष भएर?
होइन त्यस्तो होइन, त्यो म प्रवृत्तिकै कुरा गर्दैछु, प्रवृत्ति त्यहीँबाट सुरु हुन्छ।
प्रवृत्तिको कुरा गर्दैछु म।
त्यसरी संविधान निर्माणमा विभिन्न राजनीतिक दलहरू, संविधान सभा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूले महत्त्वपूर्ण भूमिका निभाएका छन्, जसका कारण संविधान बन्यो।
होइन, तपाईँलाई त के भन्छन्, तपाईँलाई त के भन्छन् भने हलेदो बारीमा गएपछि पहेँलै बनिदिने, तपाईँ होइन अब तपाईँ सिमरिक बारीमा जानुभयो भने सिमरिकै बनिदिने, जता गयो त्यस्तै रङ बनिदिने भन्छन् आजकल मान्छेले।
होइन, मेरो मात्रै भन्दिनँ म, त्यसो होइन, म त्यो होइन, मैले त्यो मेरो रङ बदलिँदैन, हेर्नेको रङ बदलिन्छ।
माया गरे हो कि तपाईँलाई आलोचना गरे हो?
रातोले रातै हेर्छन् मलाई, सेतोले सेतै हेर्छन्, त्यो हेर्नेको आँखामा दोष छ।
तर मेरो प्रश्न फेरि त्यहीँ छ, मेरो प्रश्न फेरि त्यहीँ छ मन्त्रीज्यू, यो दल खोल्ने, मन्त्री खाने, किनभने निर्वाचन आयोगमा झन्डै 200, नयाँ शक्ति नेपालको 183 नम्बरमा दल दर्ता भएको थियो, त्यसरी हेर्दा झन्डै 200को सङ्ख्यामा दल छ नेपालमा।
फेरि पनि म केही भन्दैछु भने होइन, अहिले एउटा चर्चा अर्को पनि होइन, खेती होइन।
यो एउटा खेतीकै व्यवसाय।
तपाईँ अहिले चर्चा तपाईँलाई एउटा म प्रश्न गर्छु, हाम्रो संविधानले सांसद हुनलाई अब भनौँ न 1500 मत पाए पनि सांसद हुने, तपाईँ यतातिर जानुहोस्, सबभन्दा बढी मत ल्याउनेले कति ल्याउँछ? 20-25 हजार प्रत्यक्ष, सबभन्दा बढी मत हो।
बाबुराम भट्टराईले 46,000 ल्याउनु भएको थियो।
अनि कुनै मतै ल्याउनु नपर्ने ट्याप्प टिपेर ल्याउने मनोनयनको व्यवस्था पनि छ। तीनवटा व्यवस्था यो भयो। अब मनाङबाट 1400 मत ल्याए पुग्ने भयो। एउटा राजनीतिक पार्टी जसले 1 लाख 1.5 लाख 50,000 मत ल्याउँछन्, त्यसले प्रतिनिधित्व गर्नु के नाजायज कुरा हो?
मैले प्रतिनिधित्वलाई नाजायज कहाँ भनेर मन्त्रीज्यू, मैले यो देशमा कतिवटा राजनीतिक दल आवश्यक छ।
प्रतिनिधित्वको प्रश्न भएन। तपाईँले म के भन्दैछु,
एउटा मान्छेलाई मन लाग्यो, उसँग पैसा छ या चिनजान छ, पहिचान छ, उसले ती मान्छेको 15,000 भोट सङ्कलन गर्छ, सांसद बन्छ, मन्त्री बन्छ क्या।
होइन लाग्यो भन्ने होइन। तपाईँहरूसँग म अर्को कुरा पनि गर्छु, तपाईँहरू अलिकता अध्ययन गरिदिनुहोस् भन्छु म, प्लिज। के अध्ययन गरिदिनुहोस् भने व्यक्तिका इच्छाले पार्टी हुर्किने होइन, बढ्ने होइन, जनताको म्यान्डेटले हुने हो। तपाईँलाई उदाहरणमा भनौँ,
तपाईँलाई जनताको म्यान्डेट थियो भने त तपाईँको दललाई काङ्ग्रेस, एमाले, माओवादी केन्द्र जस्तो ठुलो बनाइहाल्थ्यो
सुन्नुहोस् न, पहिले मन्त्री हुनको लागि सभासद भए पुग्यो, यति सङ्ख्या नभइकन मन्त्री हुन पाइँदैन भन्ने त छैन। सभासद हुनको लागि जनताले भोट हालिदिनु पर्यो,
या तानिदिनु पर्यो।
या मनोनित गरिदिनु पर्यो। उदाहरणको लागि 65 सालमा 54वटा राजनीतिक पार्टीले भाग लिए, यहाँलाई थाहा छ। जम्मा थ्रेसहोल्ड क्रस गरेर अगाडि जाने पार्टी कति भयो? 25 मात्रै भयो, 29 पार्टीहरू आउन सकेन। तपाईँ 70मा आउनुहोस्, 122वटा पार्टी आगो दर्ता भए, अनि ती सबै आए त दल खोल्दैमा आउँछन्।
निर्वाचन आयोगमा दर्ता थिए, चुनावमा भाग लिए।
त्यसले निश्चित मापदण्ड, प्रक्रिया र जनताको जनमत, आवश्यक जनमत म्यान्डेट ल्याएर मात्रै दल आउने हो।
तर
अहिले भयो के भन्दाखेरि
यस प्रकारका साना दलको चाहिँ मुसा कटाई भयो क्या। केपी ओली भन्नुहुन्छ मुसाले नयाँ कोट काट्छ भनेर, त्यस्तै शैली देखियो क्या नेपाली राजनीतिमा।
त्यो प्रवृत्ति भनेको त आम प्रवृत्तिमा जे जे समस्याहरू देखिएका होलान् त्यसलाई अर्कै ढङ्गले विश्लेषण गर्दा हुन्छ। तर मान्छेहरूको दलहरूप्रतिको वितृष्णा, जो साना दलहरूलाई गाली गर्ने लखेट्ने छ नि, काङ्ग्रेसलाई लखेट्न नसक्ने डराउने, माओवादीलाई के भन्न डराउने, एमाले भन्न डराउने, अनि भन्दाखेरि सानसाना पार्टीले बढी भए विकृति। नेपाली राजनीतिमा
विकृति ल्याएकै साना दलले छन् भन्ने छ नि त।
कसरी छ, कारण के त्यो हो? हुँदै होइन नि।
तपाईँहरू फोत्त उफ्रिए चाहिँ उफ्रिनु पनि भएको छ
ल उफ्रिँदा पनि त्यो निर्णायक हो कि होइन? हो, निर्णायक हो। निर्णायक भनेको कहाँनिर हो? जसले सरकार गिराउनु पनि सक्छ, ढाल्न पनि सक्छ। जस्तो हामीले के भन्यौँ भन्दाखेरि दोस्रो संविधान सभामा हामी असफल कहाँनिर भयौँ? हामी साना दल समेतको सबभन्दा ठुलो मेहनत के थियो भने तीन दललाई एक ठाउँमा उम्याउने, संविधान जारी गर्नमा हामी सफल भयौँ। अब त्यसपछि संविधान कार्यान्वयन गर्ने, त्यो संविधान सरकार बनाएर कार्यान्वयन गर्नेमा होइन हामी असफल भयौँ।
होइन, रचनात्मक भूमिका पनि खेल्नु होला।
असफल कहाँनिर भयौँ? कङ्ग्रेस, नेपाली कङ्ग्रेस र माओवादीको ठाउँमा उम्किहाल्यो। हेर्नु, समस्या सुरु त्यहाँबाट भयो। अहिले पनि फेरि दुई दल एकानेर बसेपछि अनि नेकपा एमाले बाहिर छ। संविधान कार्यान्वयनमा कत्रो बाधा विरोध भएको छ, समस्या भएको छ भने त मैले व्याख्या गर्नु पर्ला नि। यो साना दलले गरेको हो। ल सुन्नुहोस्, कुरा सुन्नुहोस्।
यो देशमा कतिवटा दल चाहिन्छ? यो देशमा कतिवटा दल चाहिन्छ मन्त्रीज्यू?
हेर्नुहोस्, हामी बहुदलीय शासन प्रणाली भनेर मान्ने, संविधान पनि त्यही अनुरूप जारी गर्ने, अनि दलहरूलाई सराप्ने, यो त के भने निर्दलीय प्रवृत्ति भयो क्या, यो त निर्दलीय प्रवृत्ति भयो, निर्दलीय प्रवृत्ति हो।
सुन्नुहोस् न, सुन्नुहोस् न, भारतको उत्तर प्रदेशमा 14 करोड 10 लाख मानिसले मतदान गर्दैछन्।
ए सुन्नुहोस्, तर म के भन्छु भने तपाईँ कुन सिस्टम मान्दै हुनुहुन्छ?
मतदान भारतको एउटा प्रदेशमा 14 करोड 10 लाखले मतदान गर्दैछन्।
एउटा मलाई जवाब, त्यो जवाब दिइहाल्नुहोस् न। तपाईँ बहुदलीय सिस्टम मान्नुहुन्छ कि निर्दलीय सिस्टम?
नेपालमा 1 करोड 40 लाखले मतदान गर्छन्।
त्यो व्याख्यै नगर्नुहोस् कि संसारका आफ्नो व्याख्या छन्।
कतिवटा दल चाहिन्छ नेपालमा?
तपाईँ यो कतिवटा होइन कि तपाईँ निर्दलीयता मान्ने कि बहुदलीयता? मलाई त्यो जवाब दिनुहोस् न पहिले।
मलाई नै सोध्नुभयो व्यक्तिगत, मलाई नै व्यक्तिगत रूपमा सोध्नुभयो भने त सार्वजनिक रूपमा त म भन्न सक्दिनँ, तर व्यक्तिगत रूपमा तपाईँलाई मैले खुसुक्क भनिदिने हो भने म यति चाहिँ भन्छु, मैले पञ्चायती शासनकालमा पनि जीवन व्यतीत गरेको छु, अलि सानै थिएँ।
बहुदलीय प्रणाली भन्नु
प्रजातन्त्र आए पछाडिको यो झन्डै तपाईँ चाहिँ 25 वर्ष पनि मैले काटेँ। यो हेर्दा दलसहितको व्यवस्था मलाई खासै धेरै मन चाहिँ परेको छैन,
त्यो भन्नुहुन्छ भने म तपाईँको जवाब कुनै प्रश्न दिनु पनि म मैले बुझिहालेँ, त्यति भयो।
किनभने तपाईँहरूको गतिविधि मैले बुझेको छु नि, होइन?
त्यो हो भने ठिक छ, धन्यवाद छ तपाईँलाई।
तपाईँहरूले मध्यावधि चुनाव गर्नु भएन कि यो देशमा सांसदहरूलाई हेलिकप्टरमा तपाईँ सुरा र सुन्दरीको व्यवस्था गर्नु भएन कि पुरुष सांसदले सुत्केरीको औषधि खानु भएन कि, होइन?
किनभने होइन, तपाईँको मान्यताको आधारमा तपाईँले उठाएको प्रश्न ठिक छ,
होइन, तपाईँहरूले नेपालको राजनीति, प्रजातन्त्र र दलीय व्यवस्थालाई कस्तो विकृत रूप बनाउनु भयो, यो त विश्लेषणको 25 वर्ष भनेर लेख्ने हो भने त त्योभन्दा विद्रूप पुस्तक कुन भन्छ होला र?
ठिक छ, ठिक। तपाईँले जे मान्यता राख्नुहुन्छ नि लोकतन्त्रमा जुनसुकै पनि मूल्य मान्यता राख्ने जनताको मौलिक हक हो, त्यो हक तपाईँले राम्रोसँग इन्जोय गर्नुभएको छ। र तपाईँले जुन मान्यता राख्नुहुन्छ नि त्यो आधारमा भन्दाखेरि दलका सन्दर्भमा जे प्रश्न सोध्नुभयो नि त्यसमा मेरो असहमति छैन। तर
तपाईँहरू त थ्रेसहोल्ड राख्न पनि मान्नुहुन्न फेरि।
म के भन्छु भने हामी 17 सालदेखि यताको राजनीतिक लडाइँ दल खोल्ने स्वतन्त्रताको लडाइँ, जति आन्दोलनहरू भएका छन्, जति क्रान्ति भएका छन्, त्यो के का लागि थियो भने राजनीतिक दलहरू खोल्न पाउने स्वतन्त्रताको लागि भएको। अब राजनीतिक दल
तर दल खोल्ने भनेको राजनीतिलाई यति धेरै व्यावसायीकरण गर्ने, व्यापारीकरण गर्ने हो र?
खोल्ने स्वतन्त्रताको लागि हामी आन्दोलन गर्ने, त्यसै गरी धरातलमा उभिएर संविधान जारी गर्ने, अनि संविधानमा दलहरूलाई खोल्ने पूर्ण स्वतन्त्रता दिने। दल सम्बन्धी व्यवस्थापन मात्रै होइन, दल खोल्ने जनताको मौलिक हकको रूपमा हामीले राख्यौँ 17(2) मा, दल खोल्ने नागरिकको मौलिक अधिकारको रूपमा राख्यौँ।
त्यही त दल खोल्दा
अनि अहिले दल खोल्दाखेरि दल भयो भने दल किन भयो भनेर कराउने भनेपछि अनौठो लाग्छ।
दल किन भए भनेको छैन मन्त्रीज्यू, मैले यति धेरै दल किन भए जो जनताका लागि भन्दा एउटा पदका लागि
दल भनेपछि यति धेरै भन्ने प्रश्न हुन सक्दैन समाजमा।
जतिवटा बनाए पनि भयो।
जनताले म्यान्डेट दिनु पर्यो संविधान।
त्यही त जनताको म्यान्डेटमा थ्रेसहोल्ड राख्न पनि मान्नुहुन्न क्या फेरि तपाईँहरू।
तपाईँ जनताको म्यान्डेट थ्रेसोल्ड कहाँ छ?
एउटा त तपाईँ धाराको पानीमा टुटी बनाउनु पर्छ नि, नत्र बगेरो खेर जान्छ क्या।
तपाईँ एउटा कुरा म तपाईँहरूसँग फेरि एउटा कुरा भन्नु, तपाईँहरूसँग फेरि म भन्छु प्लिज अध्ययन गरिदिनुहोस् भनेर। थ्रेसोल्ड किन छैन?
अहिले निर्वाचन विधेयकको कुरा आइरहेछ नि,
64को कुरा कुरा अहिले सुन्नुहोस् न, 63 सालमा थ्रेसोल्ड थियो कि थिएन? मैले अघि नै भने नि, यति दल लडेको यति आयो, अरू आएन।
63 त चुनावै भएन, 64मा।
64मा थियो कि थिएन थ्रेसोल्ड? कति थियो थ्रेसोल्ड भन्नुहोस् त? मान्छेहरू नपढिदिने, तपाईँहरू जस्तो एउटा जिम्मेवार मान्छेले त्यस्तो प्रश्न गर्ने? हामीले कुन निर्वाचन प्रणाली अवलम्बन गऱ्यौँ भनेर जाउँ पहिले। जस्तो सुन्नुहोस्,
तपाईँले जसलाई थ्रेसहोल्ड भन्नुभएको छ, वास्तविक प्रणालीको थ्रेसहोल्ड म त्यसो भनिरहेको छैन मन्त्रीज्यू। म तपाईँलाई बडो विनम्रता साथ अनुरोध गरौँ, मैले नेपाली पत्रकारिता त्यो पनि मूलधारको पत्रकारिता गरेको 15 वर्ष भयो होइन।
अब कुरा सुन्नुहोस्,
तपाईँ राजनीतिक दलका गतिविधि हेरेको त तपाईँ बुझेर हेरेकै 30 वर्ष भयो होइन।
सुन्नुहोस् न, म तपाईँलाई एउटा तपाईँले एउटा प्रश्न मलाई भनिदिनु, तपाईँ एउटा कुरा म
म तपाईँलाई यहाँनिर सोध्दैछु, तपाईँ साना राजनीतिक दलहरू प्रतिशतको थ्रेसहोल्ड अहिलेको विधेयकमा राख्न किन मान्नुहुन्न?
सुन्नुहोस्, म तपाईँलाई एउटा प्रश्न अर्को भन्छु, सानो जानकारी मात्रै हो, तपाईँले पनि जानकारी हुन्छ। म आजभन्दा करिब 45 वर्ष पहिले सन् 1971मा म एउटा पत्रिकाको सम्पादन गर्थेँ।
त्यो पनि मलाई थाहा छ।
मेरो पत्रकारिताबाटै म राजनीति सुरु गरेका व्यक्ति पनि हुँ। त म के भन्छु भने कुनै पनि चिज उठाउँदा तथ्यसहित जनतामा सम्प्रेषण हुनुहोस्।
आज तपाईँले थ्रेसहोल्ड किन भएन त्यो मात्रै भन्नुहोस् न।
म तपाईँले यस छोटो छोटो छोटो
आज ठुला र साना दलको बिचमा 3% थ्रेसहोल्ड कि 5% थ्रेसहोल्ड चलखेल गर्न पाइन्न भन्ने कारण हो।
सुन्नु, अब तपाईँको जनताको म्यान्डेट भनिदिउँ। लामो बहस भयो संविधान जारी गर्दा थ्रेसोल्डको बारेमा, कुरा थ्रेसोल्डको बारेमा ठुलो बहस भयो।
जनताले गरेनन्, जनताका कुरा त तपाईँले कहिले सुन्नु भएन। जनताले गरेनन्, जनताका त एक दिन गएर खुसुक्क तपाईँले उठाएर ल्याउनु भयो।
कुरा सुन्नुहोस्, त्यो थ्रेसोल्डको कुरा उठेपछि संविधान पारित गर्ने दौरानमा थ्रेसोल्ड राख्नुपर्छ कि पर्दैन भनेर पनि एउटा एजेन्डा थियो। अन्तिममा त्यो के भयो, राख्नु नपर्ने गरी त्यो जनताबाट निर्वाचित संविधान सभाबाट, व्यक्तिको कुरा होइन त्यहाँ, संविधान सभाबाट थ्रेसोल्ड नराख्ने निर्णय भयो।
जनताले होइन, तपाईँहरूले दबाब दिनुभयो।
संविधानमा छैन।
साना दलहरूले त्यो दबाब दिनुभयो।
जब
सत्य कुरा सत्य भनौँ न मन्त्रीज्यू, पारदर्शिताको जमाना हो भन्ने बेलामा म पत्रकारिता गर्थेँ भन्ने तपाईँ त शुद्ध र सत्य बोल्नुहोस्।
सत्य भने हो होइन, मै सत्य बोल्दैछु। तपाईँले लोकतन्त्रमा के भन्नुभयो? समावेशी लोकतन्त्र। हामी लोकतन्त्र मात्रै भनेनौँ, समावेशी भनेको के हो?
समावेशी भनेको यस्तो समावेशी हो त?
समावेशी भनेको
समावेशी भनेको तपाईँको टोपी, तपाईँको कोट, तपाईँको दौरा, तपाईँको सुरुवाल, तपाईँको जुत्ता भए पनि जुत्तासँग चप्पल पनि छ, टोपीसँग ह्याट पनि छ।
त्यो होइन, त्यो होइन। तपाईँको विचार, जात, जाति, भाषा, क्षेत्र, धर्म, समुदायको समावेशिता हो। समुदाय टोपी, लुगा, ढुङ्गा, माटोको समुदाय समावेशिता लोकतन्त्र हुँदैन। लोकतन्त्र भनेको
कहिलेसम्म हामी यो साना यति धेरै दल अथवा नेपालमा यति धेरै दल बनाउने त राष्ट्रिय मान्यता पाउन या प्रतिनिधित्व गर्नलाई एउटा भल्भ राखौँ। हाम्रो शरीरमा पनि भल्भ छ क्या, होइन? आर्टरिजले तपाईँ शुद्ध रगत बोक्छ, तपाईँ चाहिँ नि भेन्सले अशुद्ध रगत बोक्छ, त्यसको स्पिड हुँदैन भनेर भेन्समा तपाईँ भल्भ हुन्छ, होइन? स्पिड बढाउनलाई कम्तीमा पनि राजनीतिको पनि स्पिड बढाउनका लागि तपाईँले पनि तपाईँको दल ठुलो बनाउने, त्यो थ्रेसहोल्ड क्रस गर्ने त्यो त गर्नुहुन्छ नि।
त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ। तर म के देख्दैछु भने अब दलहरू के भने हिजो जे ढङ्गको दलहरू थिए अब भनेको यसको अर्को हामी अध्यायमा प्रवेश गरेका छौँ र दलहरू ठुला होलान्, समान विचारधारा दलहरू एक ठाउँमा आउलान्, त्यो अर्को प्रक्रिया छ। खालि म के कुराको मात्रै प्रतिवाद गर्दैछु भने 17 सालदेखि अहिलेसम्मको पछि यो लडाइँ जुन जति राजनीतिक लडाइँ भए, बलिदानीपूर्ण लडाइँ भए, त्यो लडाइँको मूल चुरो भनेको राजनीतिक दल खोल्ने स्वतन्त्रताको चुरो थियो। अब अहिले संविधान जारी भएको 2 वर्ष भएको छैन, यतिका दल किन भनेर मान्छे फेरि जो वैय मचाउँदैछन्, कतै यो दल विरुद्धको एउटा विचारलाई अगाडि सार्ने प्रयत्न हो कि भन्ने मेरो चिन्ता त्यहाँनिर हो, मेरो चिन्ता त्यहाँनिर हो।
त्यो पनि होला, त्यो पनि होला। त्यसमा म किन तपाईँसँग खण्डन गरौँ, तर मैले तपाईँको अझै बुझेको छैन।
फेरि अर्को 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 म के कुरासँग
तपाईँ त राजनीति बुझेको मान्छे हो क्या, राजनीति गरेको मान्छे 4.5 दशक तपाईँले भनिसक्नुभयो, होइन? राजनीतिको बडो उच्च उच्च स्थानमा पुग्नु भएको छ। तपाईँको मनलाई सोध्नुहोस् त एकचोटि, मनलाई, यो तपाईँको आवरणलाई नसोध्नुहोस्, पदलाई नसोध्नुहोस्, मनलाई एकचोटि सोध्नुहोस् त, नेपालमा दलको सङ्ख्या ठिक छ
तपाईँ होइन सङ्ख्या हेर्नुहोस् फेरि अब तपाईँले अर्को कुरा होइन, म कल्पनामा कुनै विषयवस्तु अगाडि होइन, तपाईँलाई एउटा कुरा अलिकता भन्नु दिनुहोस् त।
भन्नु, मनको आवाज एउटा भन्नुहोस् न, कल्पना नै होइन, तपाईँको मन के कल्पनाको विषय भएर भन्नुहोस् न।
अबको सिनारी हो, भावी राजनीतिको सिनारी म तपाईँले भन्ने मैले 64 र 70 को भने नि, यी वास्तविक कुरा बाहिर आएकै छैनन् कि। 64 सालमा चुनाव लड्दा 54 पार्टी लडे मैले भने नि, 3% ल्याउने पार्टी एउटा थियो हो, 5% भन्दा माथि ल्याउने पार्टी 4वटा, अरू सबै तल।
त्योभन्दा तल।
अब 70मा आउनुहोस्, 3% ल्याउने एउटा पनि छैन, 4% 5% ल्याउने 4वटा, अब अरू बाँकी सबै तल। त्यो सिनारी दुईवटा थियो। अब अहिले तपाईँले भन्छु फेरि, त्यस बेला थ्रेसहोल्ड सानो थियो, किनभने निर्वाचित हुने सङ्ख्या माथि थियो, 335 थियो। अहिले 335 को सङ्ख्या घटेर 110 भयो हो, थ्रेसहोल्ड 3 गुणा बढ्यो, 3 गुणा घटेको हुनाले 3 गुणा बढ्यो। त्यस बेला थ्रेसहोल्ड मानव 33,000 थियो भने अहिले 1 लाख भयो हो। त्यो हिसाब गर्दाखेरि धेरै बढी पार्टी आएछन्, यही सिस्टम राख्नु पर्दैन अर्को, धेरै पार्टी आएछन् भने 7वटा, नत्र 4वटा बाहेक पार्टी आउँदैनन्।
त्यो त राष्ट्रिय पार्टीका रूपमा बन्ने विषय भयो कि दलीय अस्तित्वको विषयको कुरा गरौँ न, भोलि सांसद पद पाउने कुरा गरौँ न।
होइन होइन, राष्ट्रिय होइन, यही पार्टी त होइन होइन, सानो पदको कुरा भन्दैछु तपाईँ। अब यही सिस्टम जो अहिले संविधान आउँछ नि, त्यही संविधान बमोजिम हुने हो भने अब हुने चुनावमा मैले त्यसैले ठुला ठुला नेताहरूले के भन्ने, के पनि छलफलमा भन्ने गर्छु भने तपाईँहरूको मनको कुरा आफै भएको छ, पुचाले बढाउनु पर्ने आफै हावाले बढाइसकेको छ, अब्जर्भ नलिनुहोस् भन्ने गरेको छु मैले। किन भन्नुहुन्छ रियालिटीमा जाउँ कि त सुन्नु सुन्नु सुन्नु, होइन होइन, तपाईँहरू पनि के भने तपाईँ अध्ययन गरेर भनिदिनुहोस् के भने 7 दल पनि त हुनु हुँदैन, 4 पनि दल हुनु हुँदैन भन्नुहुन्छ भने मेरो भनाइ नै केही छैन, जे भने पनि भयो।
तपाईँ यसरी नै नेताहरूलाई फस्लुङ फुस्लुङ बनाउनुहुन्छ होइन, यति हुनुपर्छ मेरो प्रश्न होइन, तर अहिले जति छ त्यो धेरै भयो कि भन्ने मेरो तपाईँलाई जिज्ञासा हो।
होइन त त्यो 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 मलाई पनि लाग्छ, तपाईँ सबैसँग म सहमत छु, यत्रो दल अब चाहिँदैन। यो दल के संविधान बन्दाखेरि आएका थिए विभिन्न वर्ग क्षेत्र समुदायका, त्यो फेरि सिद्धियो, संविधान बनायौँ,
होइन, यो व्यवसाय नभन्नुहोस्, खेती नभन्नुहोस्, यो समाजसेवा भन्नुहोस्।
होइन संविधान बनायौँ। तर अब के भन्दाखेरि कल्पनामा नटकौँ भन्छु, वास्तविकता के हो, वास्तविक धरातलमा आउँ। अहिले 70 र 64को तपाईँ रिजल्ट अगाडि राख्नुहोस्, अहिले निर्वाचित हुने सङ्ख्या र अब भावी हुने चुनावलाई अगाडि राख्नुभयो भने बढी दल आयो भने 7वटा, त्यो पनि आउँदैन चारवटामा।
ठिकै छ, हामी कार्यक्रमको अन्तमा
सुन्नुहोस् है, एकछिन एकछिन। अब त्यो मेरो भनाइ के हो भने कि सातैवटा दल पनि आउनु नपाउने हो त, यो त अति भयो। भोलि त्यो सातवटा आउनु नपाउने भइसकेपछि हामी बोल्न सक्छौँ
त्यो अर्को फेरि एकाधिकार हुन्छ कि
हो त्यो अर्कोतिर हामी जान सक्छौँ, त्यो होइन। त्यसकारण हामी के भन्छौँ भने अहिलेको बहसलाई के भने हामीले दुई दुईवटा निर्वाचन प्रणाली अवलम्बन गरिसकेको अवस्था छ। अन्तरिम संविधानको त्यही व्यवस्थालाई यो संविधानले स्वीकारेको अवस्था छ र यी सबै कुराहरू ध्यानमा राख्दै जाँदाखेरि यो म के भन्छु भन्दाखेरि नेपालमा थ्रेसहोल्डै छैन, थिएन। त्यही भएर सानो दल फर्स्ट आयो भन्ने भनाइसँग म किन सहमत छैन भने थ्रेसहोल्ड थियो होइन होइन, त्यो त तपाईँ 54को कुरा गर्नुहुन्छ, त्यो 47 संविधानको कुरा हो त्यो।
राष्ट्रिय दल बन्नका लागि मात्रै थियो।
यो संविधानको कुरा के हो त भन्दाखेरि यो समानुपातिक निर्वाचन, हामी निर्वाचन प्रणाली दुईटा समानान्तर प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गऱ्यौँ। त्यस्तो अवस्थाको निर्वाचन प्रणालीमा के हो भने समानुपातिक निर्वाचन प्रणालीले आफ्नो थ्रेसहोल्ड आफै निर्धारण गर्छ भन्ने सिद्धान्त हो। त्यो के हो त भन्दाखेरि खसेको
मतका आधारमा।
सदरमतलाई निर्वाचित हुने पदले भाग गर्दा जे भागफल आउँछ त्यो थ्रेसहोल्ड हो। त्यही आधारमा दुईटा चुनाव भइसक्यो हामी कहाँ।
ठिक छ मन्त्रीज्यू, यो संवादलाई हामी निरन्तर राखौँला, किनभने संविधान जारी भएको अवस्था छ, कार्यान्वयन कसरी जाने हो अझै पनि अस्पष्टता छ। तपाईँलाई एउटा फाइदा भयो भन्ने विषय बाहिर आएछ।
के
प्रधानमन्त्री पुष्पकमल दाहाल जेठमा स्थानीय तहको चुनाव नगरिकन मङ्सिरतिर जाने भनिरहनु भएको छ भन्ने छ। उहाँले त स्थानीय चुनाव गरेपछि पद हस्तान्तरण गर्ने काङ्ग्रेसलाई भन्ने थियो, त्यति बेला तपाईँहरूको पद जान्थ्यो कि आयु लम्बिने भयो होइन?
होइन, अब तपाईँहरूले जस्तो चर्चा गर्नुहुन्छ नि, अर्को सरकार आयो भने पनि फेरि के मेरो ढोका बन्द हुन्छ र?
हुँदैन तपाईँको, किनभने तपाईँले जान्नु भएको छ नि,
किन म जानु न, म सांसद छु, त्यसको हकदार राख्छु, अर्को सरकार आयो भने म जान सक्छु नि।
जानुहुन्छ
तर कुरा त्यो होइन, मेरो चाहना त्यो होइन। मेरो चाहना के हो भने होइन, चाहना के हो भने तीनवटा दल अहिले पनि एक ठाउँ उभिनुको विकल्प छैन, विकल्पै छैन।
देखियो त्यस्तै।
अहिलेसम्मका आन्दोलन र क्रान्तिका उपलब्धिका रूपमा जो संविधान जारी भएको छ त्यसलाई कार्यान्वयन गर्नका लागि प्रमुख राजनीतिक दल, हामी त सहयोगी हो, प्रमुख राजनीतिक दल एक ठाउँमा नउभिकन मुलुकको निकास छैन।
अहिले त उभिया छैन, तर तपाईँ त मन्त्री हुन जानुभयो।
उभिनै पर्छ, उभिनै पर्छ। किनभने उहाँहरूलाई पनि कुनै त्यस्तो नउभिएर टाङ अडाएर बस्ने उहाँहरूलाई पनि ऊ छैन, त्यति लिबर्टी छैन। किनभने यो उपलब्धि निर्माण गर्ने यी दलका नेताहरू अरू त कोही होइनन् नि। आफैले बनाएको संविधान आफै कार्यान्वयन नगरेर जान सक्छन्? सक्दैनन्। त्यो दिन आउँछ, त्यो दिनको हामी पर्खाइमा बस्नुपर्छ।
देउवा आए पनि तपाईँ मन्त्री, ओली आए पनि तपाईँ मन्त्री, चन्द आए पनि तपाईँ मन्त्री, नेपाल आए पनि मन्त्री।
होइन, अब त्यो उहाँहरूले बनाइदिन्छन् भने मलाई
नेपाली राजनीतिको कत्रो आवश्यक खेलाडी हुनुभयो है तपाईँ।
म त्यो आवश्यक खेलाडी होइन। हेर्नुहोस्, अब एउटा 45 वर्षको राजनीति गर्ने क्रममा मेरो सबै नेताहरूसँग राम्रै सम्बन्ध छ। म कुनै कसैलाई पनि निराधार गाली पनि गर्दिनँ, नेताहरूको म हकमा सम्मान गर्छु सबैलाई। अब त्यो स्वरूप उहाँहरूले ल्याउनुहुन्छ भने एउटा ल्याउने अर्को कुरा हो।
एउटा पुरस्कार।
अब त्यही कुरा
एकदम अन्तमा एउटा गोप्य कुरा भन्नुहोस् न, होइन? पुष्पकमल दाहाललाई चाहिँ के भनेर मन्त्रीका लागि फस्लाङ फस्लाङ पार्नुभयो?
ए बाबा, त्यो पुष्पकमल दाहाल, महन्त ठाकुर, विजय गच्छेदार, उपेन्द्र यादवहरू त्यत्रो दल भएको, त्यत्रो दलहरूको गठबन्धन हुँदाखेरि उनीहरूले मलाई के भनेर, मलाई यही पार्टी हो, सानै त हो नि, मलाई के भनेर उनीहरूले प्रवक्ता बनाए?
त्यो त तपाईँलाई थाहा छ नि, मलाई सोधेर कसरी थाहा हुन्छ?
हो, मलाई थाहा, त्यो मेरो योग्यता मेरो क्षमताका कारणले उनीहरूले बनाएको हो नि।
पुष्पकमल दाहाललाई चाहिँ के भन्नुभयो ठ्याक्कै?
केही मैले त भन्नु पनि जरुरी थिएन।
किनभने उहाँको संविधान संशोधन प्रस्ताव पारित हुन तपाईँको त एकमत हो। अहिलेको अवस्थामा उहाँको धार्ने त्यति पुग्ने देखिँदैन, त्यो मात्रै त कुरा होइन होला,
कतिपय कुरा मैले तपाईँलाई फेरि दोहोऱ्याएँ, होइन मिल्दैन, त्यो एकदम भन्ने सार्वजनिक भन्ने हो।
भन्नु नमिल्ने छ।
सङ्ख्याको महत्त्व आफ्नो ठाउँमा छ। कहिलेकाहीँ सानो सङ्ख्याले पनि ठुलो सङ्ख्या पैदा गर्ने क्षमता राख्छ कि।
उहाँलाई पुल चाहियो,
कतिपय कुराहरू हुन्छन् त्यस्तो, कतिपय कुरा सानसाना कुराले पनि ठुल्ठुलो कुराहरू प्राप्त हुन्छ।
उहाँलाई पुल चाहियो। तपाईँले केही ठेक्का लिनुभयो?
मैले ठेक्का लिनुपर्ने केही जरुरी छैन। मैले जे भूमिका निर्वाह गर्छु, सङ्ख्या र भूमिका एउटै चिज होइन।
म तपाईँको संविधान संशोधन प्रस्तावलाई पारित गराउन आवश्यक मतका लागि पहल गर्छु, त्यसका लागि
त्यो मैले भन्नै पर्दैन। सरकारले संविधान प्रस्ताव ल्याइसकेपछि सरकार गएपछि त त्यसको पक्षमा पहल गर्नु, आवश्यक वातावरण निर्माण गर्नु त एउटा मन्त्रीको कर्तव्य हो नि। त्यो उहाँले भन्नुपर्ने विषय आउँदैन नि।
तपाईँले त्यही खालको वचन दिनुभयो।
मैले वचन दिएको होइन, उहाँले भनेको पनि होइन। तर तपाईँले विनम्र मेरो निवेदन के हो भने सरकारले संविधान संशोधन प्रस्ताव ल्याएछ, एउटा मन्त्री भइसकेपछि त्यसको पक्षमा वातावरण बनाउनु त उसको कर्तव्य दायित्व हो नि, यो त उहाँले भन्नै पर्दैन नि।
हस् मन्त्रीज्यू, तपाईँलाई धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। रमाइलो भयो।
प्रेमबहादुर सिंह आज हामीसँग हुनुहुन्थ्यो, नेपाल सरकारका खानेपानी तथा सरसफाइ मन्त्री। उहाँसँगको व्यक्ति विषय विशेष यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज खबर। नमस्कार।